Next half an hour is going to be Tech Time, Cyber Time, जसलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। साइबर टाइम हरेक हप्ताको शनिबार साँझ 6 बजे प्रसारण हुने गर्दछ अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। म मधुसूदन बजगाई छु तपाईँहरूको साथमा इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest information, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु। So stay tuned. Khalti digital wallet एउटा विद्युतीय ई वालेट हो। यसले सरल र सुरक्षित अनलाइन भुक्तानी गर्न मद्दत गर्दछ। खल्तीको प्रयोग गरी तपाईँले आफ्नो मोबाइल रिचार्ज, टेलिफोनको बिल, विद्युतको महसुल भुक्तानी, अनलाइन टिकट बुकिङ यस्ता थुप्रै अन्य कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। खल्ती एप डाउनलोड गर्नको लागि khalti.com अथवा आफ्नो एन्ड्रोइड स्मार्टफोनमा गुगल प्ले स्टोरबाट खल्ती एप डाउनलोड गरी साइन इन गर्न सक्नुहुन्छ। त्यस्तै आफ्नो नाम, पुरा मोबाइल नम्बर, इमेल ठेगाना र पासवर्ड तपाईँले त्यसमा टाइप गर्नुपर्ने हुन्छ। पहिला सुरुमा मोबाइल नम्बर प्रमाणीकरणको लागि दर्ता गरिएको नम्बरमा प्राप्त ओटिपी पासवर्डलाई एपमा टाइप गर्नुहोस् र सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको खल्ती एकाउन्ट सुचारू हुनेछ र आफूले चाहे जस्तो तपाईँले ट्रान्जेक्सनहरू खल्ती डिजिटल एपबाट गर्न सक्नुहुनेछ। कुरा गरौँ वासिङ मसिनको बारेमा। शोधकर्ताहरूका अनुसार निकै साधारण उपकरणको सहायताले वासिङ मसिनको वजन 25 किलोसम्म कम गर्न सकिन्छ। यसबाट इन्धनको बचत, कार्बन उत्सर्जनमा कमी तथा पिठ्यौँ दुख्ने समस्याबाट राहत मिल्न सक्छ। एक साधारण वासिङ मसिनमा 25 किलो कङ्क्रिट राखिएको हुन्छ ताकि कपडा धुने समयमा वासिङ मसिन नहल्लियोस् भनेर। वैज्ञानिकहरूले डिजाइन गरेको नयाँ उपकरणमा चाहिँ एउटा प्लास्टिकको भाँडो हो जसमा वासिङ मसिन चलाउने क्रममा पानी भरिने गर्छ। नटिङहम ट्रेन्ट विश्वविद्यालयको शोधकर्ताहरूको समूहले यो दावी गरेको छ कि यो उपाय अपनाउँदा वासिङ मेसिन ओसार पसार गर्दा सजिलो र सस्तो पनि हुनेछ। कङ्क्रिटको साटो प्लास्टिक कनेक्टर लगाउनाले मेसिनको वजन 1/3 सम्म कम हुन सक्छ। यदि यो परिवर्तन मानक बन्यो भने वासिङ मेसिन लादेर आपूर्ति गर्ने ट्रकहरूको वजन पनि कम हुनेछ, जसका कारण कम इन्धन खपत हुन गई कार्बन उत्सर्जनमा पनि कमी आउन सक्नेछ। भनेपछि के छ त यो नयाँ मेसिनमा? शोधकर्ताहरूका अनुसार बेलायतमा हरेक वर्ष 35 लाख वासिङ मेसिनहरू बिक्री हुने गर्दछन्। जसअनुसार यो नयाँ उपकरणको प्रयोगले हरेक वर्ष 44,625 टन कार्बन उत्सर्जनमा कमी आउनेछ। प्रडक्ट डिजाइन कम्पनी टोचिटेकले यो नयाँ भाँडोको डिजाइन गरेको हो, जसले विश्वविद्यालयसँग मिलेर उपकरणहरू बनाउने सजिलो तरिकाहरू खोज्ने काम गर्दछ। नयाँ प्रविधिबाट बनेको मेसिनको परीक्षण यस परियोजनामा काम गरिरहेका 22 वर्षका एक छात्र डिलन हेन्डरसनले गरेका थिए। उनी भन्छन्, सबै मानिसको भनाइ छ कि यो आइडिया पहिले नै आउनु पर्दथ्यो, तर कोही पनि यसमा विश्वास गर्दैनन्। मेरो बाचा छ कि यसले निकै राम्रो काम गर्नेछ। बोक्न मिल्ने पोर्टेबल पावर ब्याङ्कमा खास ब्याट्रीको प्रयोग गरी विद्युतीय ऊर्जाको प्रवाह नियन्त्रण गर्न विशेष सर्किटको प्रयोग गरिएको हुन्छ। यिनको मद्दतले विद्युतीय ऊर्जा भण्डारण गर्न, ब्याङ्कमा बचत गर्न र पछि आवश्यक परेको बेला मोबाइल डिभाइसलाई रिचार्ज गर्न ब्यागबाट झिक्न सकिन्छ। पावर ब्याङ्क मुख्यतः तपाईँले प्रयोग गर्नुहुने मोबाइल डिभाइसको ब्याट्री सकिएरै समस्यामा पर्नु नपरोस् भन्ने उद्देश्यले ब्याट्री ब्याकअप दिन तथा आवश्यक परेको जुनैसुकै बेला यसबाट मोबाइल डिभाइसहरू चार्ज गर्न बनाइएको डिभाइस हो। पावर ब्याङ्कलाई पावर स्टेसन अथवा ब्याट्री ब्याङ्क भनेर पनि चिनिन्छ। बजारमा उपलब्ध पावर ब्याङ्कको प्रकारहरूको बारेमा कुरा गर्नुपर्दा हाल बजारमा विशेषतः universal power bank, solar charge power bank, older style battery phone case गरी तीन प्रकारका पावर ब्याङ्कहरू उपलब्ध छन्। युनिभर्सल पावर ब्याङ्क विभिन्न आकारमा उपलब्ध छन्। यस्ता पावर ब्याङ्कबाट प्राय सबै स्मार्टफोन तथा मोबाइल डिभाइसहरू चार्ज गर्न सकिन्छ। त्यसैगरी सोलर चार्ज पावर ब्याङ्कमा फोटोभोल्टिक प्यानल हुन्छ, जसको मद्दतले घाममा राखेर इन्टरनल ब्याट्री चार्ज गर्न सकिन्छ। सोलरबाट चार्ज गर्ने कार्य भने अलिकति ढिलो हुन्छ, तर यसलाई तारबाट पनि चार्ज गर्न सकिनेछ। पावर ब्याङ्कको अर्को प्रकार older style battery phone case पुरानै शैलीको ब्याट्री केस हो। यसले यस्तो पावर ब्याङ्क धेरै कम डिभाइसका लागि मात्रै उपयोगमा आउने हुन्छ। त्यस्तै पावर ब्याङ्क हामीसँग भएपछि पावर ब्याङ्कलाई चार्ज गर्ने तरिकाको विषयमा कुरा गरौँ। पावर ब्याङ्कलाई चार्ज गर्नका लागि यसमा खास पावर इनपुट सकेटको प्रयोग गरिएको हुन्छ। यसलाई कम्प्युटरको युएसबी सकेटबाट पनि चार्ज गर्न सकिन्छ, तर छिटो चार्ज गर्नका लागि भने वाल सकेट एडाप्टरबाट नै चार्ज गर्नु उपयुक्त हुन्छ। मुख्यतया पावर ब्याङ्कले चार्जिङको लागि मिनी वा माइक्रो युएसबी सकेट र डिस्चार्जको लागि ठुलो साइजको युएसबी सकेटको प्रयोग गरेको हुन्छ। कुनै कुनै पावर ब्याङ्कले इनपुट र आउटपुट दुवै प्रयोजनका लागि एउटै साइजको सकेटको प्रयोग गरेको पनि पाइन्छ। सामान्यतया मोबाइल फोनलाई चार्जरको मद्दतले चार्ज गरे जसरी नै पावर ब्याङ्कले पनि चार्ज गर्न सकिन्छ। भनेपछि पावर ब्याङ्कको टिकाउमा हामीले कसरी ध्यान पुर्याउन्छ, यसको टिकाउ कसरी हुन्छ भन्दा एउटा पावर ब्याङ्क कहिलेसम्म चल्छ भन्ने कुरामा मुख्यतया दुई कुराले निर्धारण गर्ने गर्दछ। पहिलो, पावर ब्याङ्कलाई कतिपटक चार्ज र डिस्चार्ज गरियो भन्ने र दोस्रो, प्रयोग नगरी राखिएको खण्डमा फेरि कहिले चार्ज गरिन्छ भन्ने कुराले फरक पार्ने हुन्छ। पावर ब्याङ्कको टिकाउको विषयमा यिनमा प्रयोग भएको कम्पोनेन्ट, ब्याट्री र गुणस्तरले पनि निर्धारण गर्ने गर्दछ। अर्कोतर्फ पावर ब्याङ्कलाई कस्तो तापक्रममा राखिन्छ त्यसले पनि ठूलो प्रभाव पार्दछ। सामान्यतया पावर ब्याङ्कहरू दिनौँ प्रयोग नहुने हुँदा 18 देखि 24 महिनासम्म राम्रो काम गर्न सक्छन्। अहिले नेपाली बजारमा पाइने धेरै ब्रान्डका पावर ब्याङ्कहरूको लाइफ साइकल 500 पटक रहेको छ भने केही ब्रान्डका पावर ब्याङ्कको लाइफ सर्कल भने 1000 पटकसम्म पनि छ। पावर ब्याङ्कको लाइफ सर्कल 500 पटक भन्नाले यसलाई 500 पटकसम्म चार्ज गरेर प्रयोग गर्न सकिन्छ भनेको हो। अब कुरा गरौँ फोन खरिद गर्दा जान्नै पर्ने कुराहरूका बारेमा। हामीले फोन खरिद गर्दा सकेसम्म धेरै सस्तो फोन नकिन्नु नै जाति हुन्छ। धेरै सस्तो फोनको पछि नलाग्नु होला। तपाईँले फोन किन्दाखेरि आफूले किन्न सक्ने फोन लिएको राम्रो। किनिसकेपछि केही लामो समयसम्म टिक्ने फोन किन्दा नै बेस हुन्छ। सम्भव भएसम्म फोन अर्को अपग्रेड नआउन्जेलसम्म काम गर्ने गुणस्तरीय क्यामेरा र प्रोसेसर भएको लिनुपर्छ। त्यसै गरी ब्याट्रीको क्षमता पनि तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ। उच्च क्षमता भएका फोनहरू जस्तो आइफोन 7 वा स्यामसङ S8 किन्ने सोचमा हुँदा महँगो लागे पनि यिनीहरू तपाईँले लामो समयसम्म साथमा राख्न सक्नुहुन्छ। समयसँगै यिनमा लगानी गरेको प्रतिफल पनि अवश्य दिने गर्दछन् र वर्षौंसम्म राम्रोसँग चल्ने र काम पनि गर्ने गर्दछ। फोनले खरिद गर्न चाहेको फोनको विशेषताको बारेमा तपाईँले पहिल्यै जानकारी लिएको राम्रो हुन्छ। फोन किन्नुभन्दा पहिला नै तपाईँले चाहेको फोनका विशेषता र क्षमताका बारेमा जानकार हुनुहुन्छ भनेदेखि नचाहेका वा आवश्यक नपरेका अनावश्यक विशेषताका लागि ठूलो रकम खर्च गरिरहनु पनि पर्दैन। बजारमा थरी थरीका डिजाइनका फोनहरू आएका छन्। तपाईँले यस्तो डिजाइन छान्नुहोस् जुन तपाईँको व्यक्तिगत स्टाइललाई समेत सुहाउँदिलो होस्। फोन मात्र यस्तो साधन हो जुन हामीले जहाँ जाँदा पनि आफूसँग बोकेर लाने गर्दछौँ। त्यसैले तपाईँले आफ्ना महत्त्वपूर्ण क्षणहरू बिताउनु हुने भएकाले डिजाइनमा पनि ध्यान दिने गर्नुपर्छ। अनलाइन सपिङमा राम्रो पकड बनाएको अमेजनले सूचना प्रविधिमा पनि हात हालेको छ। यसै वर्ष उसले अमेजन चाइम एप सुरु गरेको थियो, जुन बिजनेस लाइभ कन्फरेन्सका लागि भनेर डिजाइन गरिएको एप हो। अब अमेजनले नयाँ मेसेजिङ एप बनाउने तयारी गरिरहेको छ, किनभने अहिले मेसेजिङ एपहरूले विभिन्न प्रविधि बजारमा राम्रै व्यापार गरिरहेका छन्। अमेजनले एनी टाइम भन्ने मेसेजिङ एप बनाउन लाग्दैछ, जो अहिलेको फेसबुक मेसेन्जर, वाट्सएप, भाइबर जस्तै हुनेछ, जसलाई प्रयोगकर्ताले डेस्कटप, एन्ड्रोइड वा आइओएस जुनैसुकै डिभाइसमा पनि चलाउन सक्नेछन्। विशेष गरी यो मेसेज, फोटो वा भिडियो पठाउनकै लागि भनेर डिजाइन गरिँदैछ। यसमा फोटो र भिडियोका लागि आकर्षक फिल्टरहरू हुनेछन्। यसमा एक्लै वा ग्रुपमा गेम खेल्न मिल्ने र राम्रो क्वालिटीमा भिडियो कल पनि गर्न सकिनेछ। म्यासेज इन्क्रिप्सन यसको सबैभन्दा सशक्त पक्ष हुनेछ, जसमा पठाउने र पाउने बाहेकका बीचमा कसैले पनि त्यो म्यासेज केही गरी पनि हेर्न मिल्दैन। त्यस्तै यसमा सपिङ र बिजनेसका लागि पनि केही फिचर हुनेछन्। अनलाइन सपिङमा व्यापारी र उपभोक्ताबीच राम्रो समन्वय गर्न सकेको अमेजनले यस एपबाट अनलाइन बिजनेसलाई अझ उकास्ने अनुमान छ। के तपाईँलाई थाहा छ विश्वमा सबैभन्दा फास्ट इन्टरनेट चलाउने देश कुन छ? अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेटको स्पिड जाँच गर्ने एजेन्सी ओक्लाका अनुसार विश्वमा सबैभन्दा उच्च गतिको मोबाइल इन्टरनेट सेवा भएको मुलुक हो नर्वे। पछिल्लो 13 महिनामा नर्वेले मोबाइल इन्टरनेटको क्षेत्रमा अद्वितीय फड्को मार्दै शीर्ष स्थानमा पुगेको हो। यसबीचमा नर्वेले मोबाइल इन्टरनेट स्पिडमा आफ्नो अवस्था 11औं स्थानमाथि पुर्याउन सफल भएको छ। ओक्लाले इन्टरनेट स्पिड मापन गर्नका लागि speedtest.net नामक एप तयार गरेको छ, जसको सहयोगमा प्रयोगकर्ताले स्मार्टफोनमा जुनसुकै बेला पनि आफ्नो इन्टरनेटको स्पिड चेक गर्न सक्दछन्। speedtest.net को आँकडा अनुसार नर्वेको मोबाइल फोनमा चल्ने इन्टरनेटको स्पिडमा पछिल्लो एक वर्षमा 69% तीव्रता आएको छ। अहिले त्यहाँको इन्टरनेटको स्पिड 52.6 मेगाबाइट प्रति सेकेन्ड रहेको छ। नर्वेको दूरसञ्चार सेवा प्रदायक टेलिनरले गत सेप्टेम्बरमा व्यक्तिगत स्तरमा प्रयोग हुने इन्टरनेटको स्पिड बढाइदिएको थियो। नर्वेमा टेलिनर सहित कुल 3वटा दूरसञ्चार एजेन्सी छन् जसले आफ्नो मोबाइल नेटवर्क स्थापित गरेका छन्। हालैका वर्षहरूमा अन्य दुई कम्पनी टेलिया र आइस.नेटले पनि आफ्नो 4G network सुदृढ पार्नका लागि धेरै लगानी गरेका छन्। विश्वमा सबैभन्दा तीव्र गतिको मोबाइल इन्टरनेट सेवाको हिसाबले नेदरल्यान्ड दोस्रो स्थानमा छ भने हङ्गेरी तेस्रो स्थानमा छ। त्यसैगरी चौथोमा सिङ्गापुर र पाँचौंमा माल्टा रहेको छ। अस्ट्रेलिया, UAE, दक्षिण कोरिया, बेल्जियम, आइसल्यान्ड क्रमशः 10औं स्थानसम्म रहेका छन्। चीन 15औं स्थानमा छ भने अस्ट्रिया 18औं, बेलायत 40औं, अमेरिका 46औं र जापान 55औं स्थानमा रहेको छ फास्ट इन्टरनेट युजिङको केसमा। त्यस्तै पाकिस्तान 98औं, श्रीलङ्का 102 स्थानमा रहेको छ। त्यसैगरी भारतभन्दा नेपाल इन्टरनेट स्पिडमा अगाडि पाइएको छ। विश्वमा मोबाइल इन्टरनेटको स्पिडमा भारतभन्दा नेपाल एक स्थान अगाडि देखिएको छ। स्पिड टेस्ट ग्लोबल इन्डेक्सका अनुसार नेपाल 111औं स्थानमा छ भने भारत 112औं स्थानमा रहेको छ। ओक्लाको रिपोर्टमा नेपालको मोबाइल इन्टरनेटको स्पिड 8.32 बाइट प्रति सेकेन्ड र भारतको 8.18 प्रति सेकेन्ड देखाएको छ। दक्षिण एसियाली देशहरूमध्ये अफगानिस्तान 119 र बङ्गलादेश 120औं स्थानमा रहेका छन्। मोबाइल इन्टरनेटमा नर्वे सबैभन्दा पहिलो स्थानमा भए पनि फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटमा चाहिँ सिङ्गापुर पहिलो स्थानमा रहेको छ। दक्षिण Korea, Hong Kong, Iceland, Romania, Macau, Switzerland, Sweden, America र लुथानिया क्रमशः पहिलो 10 स्थानभित्र रहेका छन् फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको मामलामा। चीन विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको देश मात्र होइन, इन्टरनेटको पहुँचमा सबैभन्दा धेरै मानिस भएको देश पनि हो। पछिल्लो रिपोर्ट अनुसार चीनमा 75 करोड 10 लाख मानिसहरू अनलाइनमा छन्। यो गत जुन महिनाको तथ्याङ्क हो, जसअनुसार पछिल्लो वर्षको तुलनामा चीनमा अनलाइन जनसङ्ख्या 2.7% बढोत्तरी भएको छ। तथ्याङ्क अनुसार 72 करोड 40 लाख मानिसले मोबाइल फोन मार्फत इन्टरनेट प्रयोग गर्ने गर्दछन्। यो कुल अनलाइन जनसङ्ख्याको 96.3% हो। हामीसँग कार्यक्रममा अरू थुप्रै अरू जानकारीहरू बाँकी नै छन्, आउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो कान्तिपुरको एक मात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ। म मधुसूदन बजगाईको साथमा। कार्यक्रम साइबर टाइमलाई प्रायोजन गरेको छ खल्ती डिजिटल वालेटले। Khalti digital wallet is one stop payment solution for all your bills. Khalti digital वालेटबाट तपाईँले मोबाइल टपअप रिचार्ज गर्न सक्नुहुन्छ, airlines ticketing, landline payment, DTH payment, electricity bill payment, movie टिकटहरूको payment, internet पेमेन्टहरू पनि तपाईँले खल्ती डिजिटल वालेटबाट गर्न सक्नुहुनेछ। यसमा खल्ती डिजिटल वालेटमा पैसा भर्नको लागि तपाईँले ब्याङ्कमै गएर डिपोजिट गर्न पनि सक्नुहुनेछ। त्यस्तै वालेट टु वालेट पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। गुगलको एलो एप अब प्रयोगकर्ताले डेस्कटपमा पनि चलाउन सक्नेछन्। गुगल एलो एउटा स्मार्ट मेसेजिङ एप हो। यसबाट प्रयोगकर्ताले अन्य मेसेन्जरमा जस्तै म्यासेज पठाउन र च्याट गर्न सक्नेछन्। तर यो अन्य एपभन्दा स्मार्ट छ। कसैसँग च्याट गर्दा उताबाट आएका म्यासेजलाई कस्तो रिप्लाई दिने भनेर यो एपले नै प्रयोगकर्तालाई सजेसन दिन्छ। जस्तै कसैले फोटो पठाएमा लाइक डिसलाइकको रिप्लाई अप्सन पनि तुरुन्तै त्यहीँ आउनेछ। रिप्लाईका लागि टाइप पनि गर्नु पर्दैन, सिधै अप्सन छानेर ट्याप गरे पुग्छ। यो मेसेन्जरलाई इमोजीले पनि सपोर्ट गर्ने गर्दछ। कुनै महत्त्वपूर्ण कुरा भन्नु परेमा ठुलो टेक्स्ट साइजमा पनि पठाउन सकिनेछ। यसभन्दा रमाइलो कुरा गुगल एलोले गुगल असिस्टेन्टलाई पनि सपोर्ट गर्ने गर्दछ। त्यसकारण टाइप गर्नका लागि प्रयोगकर्ताले बोले मात्रै पुग्छ, टाइप गुगल आफैले गर्छ। अनि यसमा गुगल असिस्टेन्टसँग च्याट पनि गर्न सकिन्छ। प्रयोगकर्ताले बोलेर वा टाइप गरेर पठाएको म्यासेज गुगल असिस्टेन्टले टेक्स्टमै रिप्लाई गर्ने गर्छ। Google Allo Messenger Google Chrome ब्राउजरबाट डेस्कटपमा चलाउन सकिन्छ, तर यसका लागि प्रयोगकर्ताको एन्ड्रोइड डिभाइसमा पनि यो एप हुनु अनिवार्य छ। सोशल मिडियामा अहिले कलरफुल स्ट्याटस राख्ने चलन आएको छ। यो फिचर सबैभन्दा पहिले स्न्यापच्याटले सुरु गरेको थियो। एक महिना अघिबाट यो फिचर फेसबुकले पनि सुरु गरेको थियो। त्यसअघि यो फेसबुकसँगै अर्को एप इन्स्टाग्राममा पनि आयो र करिब एक महिनाको परीक्षणपछि यो फेसबुक अन्तर्गतकै अर्को एप वाट्सएपमा पनि आएको छ। वाट्सएप एक मेसेजिङ एप हो। वाट्सएपमा स्ट्याटस राख्ने फिचर सुरु भएको पनि धेरै भएको छैन। अब प्रयोगकर्ताले स्ट्याटस राख्दा पनि त्यसको पृष्ठभूमि र फन्टको कलर छानेर राख्न सक्नेछन्। यो फिचर वाट्सएपको पछिल्लो अपडेटबाट उपलब्ध भएको छ र यो वाट्सएपको एन्ड्रोइड र आइओएस दुवै एपमा उपलब्ध हुनेछ। प्रयोगकर्ताले स्ट्याटस ट्याबमा अब एउटा पेनको आइकन देख्नेछन्। त्यही आइकनमा गएर स्ट्याटसको फन्ट, कलर र ब्याकग्राउन्ड कलरहरू मिलाउन सकिनेछ। अब इन्स्टाग्रामको लाइभ भिडियोमा अरूलाई पनि थप्न सकिनेछ, अर्थात् एकजनाको लाइभ भिडियोमै अरू प्रयोगकर्ताका भिडियो पनि हुनेछन्। सुन्नमा आएअनुसार एकपटकको लाइभमा बढीमा 5 जनाको भिडियो राख्न मिल्नेछ। हालका लागि यो फिचर इन्स्टाग्रामले परीक्षण गरिरहेको पनि बुझिएको छ। केही महिनामै यो फिचर सबैले प्रयोग गर्न पाउनेछन्। यो फिचर सुरु भएपछि इन्स्टाग्राममा लाइभ भिडियो अपलोड गर्दा दायाँतिरको तल्लो भागमा दुईवटा स्माइली भएको नयाँ आइकन देखिनेछ। भिडियो स्ट्रिमिङ गरिरहेका प्रयोगकर्ताले त्यो स्माइलीमा गएर आफ्नो भिडियो हेरिरहेका मध्येबाट बढीमा 4 जनालाई लाइभ भिडियोमा थप्न सक्नेछन्। त्यसपछि स्क्रिनमा सबैको भिडियो एकैपटक देखिनेछ। वाइफाई सेक्युरिटी सुरक्षित राख्ने यो पहिलो र अति आवश्यक प्रक्रिया हो। सबैभन्दा तपाईँले पहिला आफ्नो इन्क्रिप्सन इनेबल गर्नुपर्ने हुन्छ। वाइफाई सेक्युरिटी सुरक्षित राख्ने यो पहिलो र अति आवश्यक प्रक्रिया हो। यसले राउटरबाट डाटा पठाउँदा डाटालाई इन्कोड गरेर पठाउँछ र अनाधिकृत प्रवेशलाई रोक्दछ। वायरलेस सेक्युरिटी मुख्यतः दुई प्रकारका हुन्छन्, WEP wireless equivalent privacy र WPA wireless protected access. WPA धेरै कमजोर स्ट्यान्डर्ड मानिन्छ किनभने यसले प्रयोग गर्ने पासवर्ड सजिलै केही मिनेटमा कम्प्युटर र केही सफ्टवेयर टुलको मद्दतबाट क्र्याक गर्न सकिन्छ। WEP ले 128 बिटको एन्क्रिप्सनको प्रयोग गर्छ, जसका कारणले यो क्र्याक गर्न सजिलो र थोरै समय लाग्ने हुनाले यो प्रयोग गर्ने डिभाइसहरू प्राय आजकल ह्याक भइरहन्छन्। WEP मा देखिएको कमजोरीको कारणले नै WPA security standard निकालिएको हो र अहिलेको नयाँ स्ट्यान्डर्ड भनेको WPA2 हो, जसले 256 बिटको एन्क्रिप्सनको प्रयोग गर्छ। जति धेरै बिटको एन्क्रिप्सन त्यति नै सेक्युरिटी सुरक्षित राख्न सकिन्छ। त्यस्तै अर्को हो राउटरको डिफल्ट सेटिङ चेन्ज गर्ने कुरा। कुनै पनि अनाधिकृत उपयोगकर्ताहरूलाई रोक्न र सुरक्षित हुनको लागि आफ्नो राउटरको सेटिङलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। सेटिङ परिवर्तन गर्दा तपाईँले डिभाइसको नाम चेन्ज गर्नुपर्ने हुन्छ होला। त प्रायःजसो राउटर निर्माताहरूले राउटरको नाम आफ्नो निर्माण कम्पनीको राख्ने गर्दछन्। जस्तै एङ्सिस भन्ने कम्पनीको राउटरको नाम एङ्सिस रहेको हुन्छ, तर आफूले राउटरको डिफल्ट प्रयोगकर्ताको नाम, युजर नेम र पासवर्ड निश्चित गर्न कम्पनीद्वारा SSID नाम परिवर्तन गर्नु उचित हुन्छ। आफ्नो नेटवर्कको सीमाभित्र रहेको अन्य कुनै पनि डिभाइसलाई तपाईँले राउटरको उपस्थितिबारे सूचना प्रयोग गर्न SSID को भूमिका रहेको हुन्छ। प्रायःजसो वायरलेस राउटरमा SSID प्रसारण बन्द राख्ने विकल्प रहेको हुन्छ, जसले तपाईँको नेटवर्कभित्र रहेको अन्य प्रयोगकर्ताहरूलाई तपाईँको राउटरको नेटवर्कलाई नदेखिने बनाउँछ। यो SSID प्रसारण बन्द गर्न उपाय सबै राउटरमा नमिल्न सक्छ, किनकि कुनै राउटरहरूमा SSID प्रसारण बन्द गर्दा राउटरमा वायरलेस नेटवर्क जोड्न समस्या देखा पर्न सक्छ। अर्को हो म्याक एड्रेसको आधारमा उपयोगको अनुमति प्रदान गर्ने कुराहरू। प्रायःजसो सबै नेटवर्क इनेबल डिभाइसहरूमा एउटा पृथक पहिचान नम्बर हुन्छ, जसलाई मसिन एड्रेस कोड भनिन्छ। प्रायःजसो वायरलेस राउटरमा म्याक एड्रेसको आधारमा मात्रै पनि उपयोग गर्न सकिन्छ। यसबाट तपाईँले चाहनुभएको प्रयोगकर्ताहरूलाई मात्र प्रयोग गर्न पाउने सुविधा हुन्छ र अन्य सबैजनालाई तपाईँको नेटवर्क हिडन रहने हुन्छ। फिल्टरिङ विकल्प सक्रिय गर्न आफ्नो राउटरको एडमिन सेटिङमा म्याक एड्रेस थप गर्नुहोस् र कुनै पनि निश्चित डिभाइसको म्याक एड्रेस पहिचान गरी तपाईँले सेटिङ गर्न सक्नुहुनेछ। म्याक एड्रेस पहिचान गर्न कुनै डिभाइस प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा भर पर्ने हुन्छ। यदि विन्डोज प्रयोग गर्दै हुनुहुन्छ भने कमान्ड प्रम्प्टमा गएर ipconfig /all type गरी इन्टर गर्नुहोस्। त्यसपछि म्याक एड्रेस अथवा फिजिकल एड्रेस 6 जोडीको अक्षरका रूपमा आइपी एड्रेस आउने हुन्छ, त्यो तपाईँले राख्नुपर्ने हुन्छ। अन्य उपकरणहरू जस्तै स्मार्टफोन र ट्याब्लेटहरूमा अन्य थप प्रक्रियाहरू हुन्छन्, तर आफ्नो म्याक एड्रेस थाहा पाउन उपभोक्ता किताब ओनर म्यानुअलको सहायता लिन सक्नुहुन्छ। अहिलेको राउटरमा फायरवालको सुविधा भए पनि यसमा डिसेबल गर्न मिल्ने अप्सन हुने भएकाले हामीले हाम्रो राउटर भएको फायरवाल इनेबल छ कि छैन भन्ने कुरामा विचार गर्नुपर्दछ। फायरवाल इनेबल गर्दा वायरलेस सेक्युरिटी सुरक्षित राख्न सकिन्छ। अझ हरेक कम्प्युटर जुन राउटरसँग कनेक्ट भएका छन् त्यो कम्प्युटरमा personal firewall software tool install गरी सेक्युरिटी अझ धेरै सुरक्षित राख्न सकिन्छ। श्रोता, तपाईँलाई मोबाइलमा नेपाली युनिकोड टाइप गर्न झन्झटिलो लाग्छ? तपाईँलाई नेपालीमा लेख्न त चाहनुहुन्छ तर टाइप गर्न झन्झटिलो लाग्छ भने गुगल एन्ड्रोइड किबोर्ड मार्फत अब तपाईँले नेपालीमा बोलेको कुरा आफै टाइप हुनेछ। कुनै म्यासेज लेख्न वा सोसल मिडियामा अपडेट गर्न, स्ट्याटस लेख्न, टाइप गर्न झन्झट गरिराख्नु पर्दैन। गुगलले सोमबार थप 30वटा भाषामा यो सेवा उपलब्ध गराएपछि नेपाली बोल्ने प्रयोगकर्तालाई पनि यो सुविधा उपलब्ध भएको छ। अब तपाईँले बोलेको कुरा टाइप गर्न, बोलेर कुनै कुरा गुगलमै खोज्न सजिलो भएको छ। अब यो सेवा विश्वका 119 भाषामा उपलब्ध भएको छ। थपिने नयाँ भाषाहरूमा भारतका क्षेत्रीय भाषाहरू पनि छन्। अब तमिल, तेलुगु, मराठी, मलयालम, कन्नड र बङ्गाली जस्ता भाषा पनि यो सेवा उपलब्ध भएको छ। बोलेको कुरा स्वत टाइप हुने बनाउन गुगलले निकै मेहनत गरेको छ। यसका लागि उसले नेपाली भाषीहरूलाई उनीहरूले मुख्य मुख्य शब्दहरू कसरी बोल्छन् भनी नमुना सङ्कलन गरेको छ। त्यही आधारमा उसले मेसिन तयार गरी आफै टाइप हुने सुविधा तयार पारेको हो। यो सेवा प्रयोग गर्न तपाईँले गुगल प्ले स्टोरमा गई the Google keyboard search गरी गुगल किबोर्ड एप डाउनलोड गर्नुपर्ने हुन्छ। यो किबोर्ड डाउनलोड गरेपछि त्यहाँ आवाजमा बोलेको कुरा स्वत टाइप हुने सेवा प्रयोग गर्न पाइन्छ। टाइप भएको कुरा तपाईँले कपी गरी सोसल मिडिया तथा इमेलमा पेस्ट पनि गर्न सक्नुहुनेछ।
आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। जाँदा जाँदै के तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, सेकेन्डमै हजारौं काम भइरहेका हुन्छन् इन्टरनेटमा। इन्टरनेटले संसार निकै साँघुरो र प्रतिस्पर्धी बनाइरहेको छ। आउनुहोस् केही रोचक कुराहरूको बारेमा कुरा गरौँ। पहिलो 1 मिनेट अर्थात् 60 सेकेन्डमा 1 करोडभन्दा बढी नयाँ साइबर स्पेसमा पेजहरू थपिरहेका हुन्छन्। गुगलमा 60 सेकेन्डमा 6,94,445वटा क्वाइरी तथा प्रश्नहरूको खोजी भइरहेको हुन्छ। 6,600 तस्बिरहरू फ्लिकरमा अपलोड भइरहेका हुन्छन्। त्यस्तै 600 भिडियोहरू युट्युबमा अपलोड हुन्छन्, जुन सबै जोड्दा 25 घन्टाभन्दा बढीको भिडियो कन्टेन्ट हो। त्यस्तै 60 सेकेन्डमा 6,95,000 स्ट्याटस फेसबुकमा अपलोड हुन्छन् भनेदेखि 79,384वटा वाल पोस्टहरू हुने गर्छन् र कम्तीमा 5,10,000वटा कमेन्टहरू फेसबुकमा प्रकाशन हुने गर्दछन्। 60 सेकेन्डमा 70वटा नयाँ वेब डोमेनहरू दर्ता हुन्छन्। त्यही अवधिमा 168 मिलियन इमेलहरू पनि पठाइन्छन्। 60 सेकेन्डमा 320वटा नयाँ अकाउन्ट र 96,000 ट्विटरहरू ट्विट हुने गर्दछन्। ट्विटरमा 13,000 आइफोन एप्लिकेसनहरू डाउनलोड हुन्छन् 60 सेकेन्डमा। ब्लगमा 20,000 नयाँ पोस्टहरू प्रकाशन हुने गर्दछन्। 1 मिनटको अवधिमा नै 1,700वटा फायरफक्स ब्राउजरहरू डाउनलोड हुने गर्दछ। ब्लगिङको वर्डप्रेस प्लेटफर्म 50 पटकभन्दा बढी डाउनलोड हुने गर्दछ। 60 सेकेन्डमा प्रोफेसनल नेटवर्किङ साइट लिङ्कडिनमा 100वटा अकाउन्टहरू बन्ने गर्दछन्। याहु answer.com 40वटा नयाँ प्रश्नहरू सोधिने गरिन्छन्। त्यसैगरी 60 सेकेन्डको अवधिमै ask.com 100वटा भन्दा बढी प्रश्नहरू सोधिने गरिन्छ। urbandictionary.com एउटा नयाँ परिभाषा थपिएको हुन्छ 60 सेकेन्डमा। 1 मिनट अर्थात् 60 सेकेन्डको अवधिमा स्काइप मार्फत 3,70,000 मिनटको भोइस कल पनि भइरहेको हुन्छ। छैन त एकदमै अमेजिङ, रोचक। अर्को हप्ता इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अरू थुप्रै इन्फर्मेसन, रिभ्युज, टिप्स एन्ड ट्रिक्सहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। तर जाँदा जाँदै अन्त्यमा खल्ती डिजिटल वालेट तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्न र यसलाई प्रयोग गर्न नभुल्नुहोला। अर्को हप्ता हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।